यो सबै अल्ट्रा लो क्यापमा बाइङ जबरजस्त छ हैन। अनि तपाईहरुले हेर्नुभयो भने राम्रो भइरहेछ, त्यस्तै तपाईको बाइङ राम्रो चलिरहेछ। अब जहाँसम्म जोशीको कुरा छ, जोशीमा हो मैले सपोर्ट चाहिँ दिएको छु, नदिने कुरै भएन, मेरो स्क्रिप्ट हो हैन। म जहिले पनि जोशीमा सपोर्ट दिन रेडी रहन्छु है, त्यो नदिने कुरै भएन नि, आफ्नो स्क्रिप्टलाई नदिए कसलाई दिने है। र यत्रो न्युज आएपछि पनि सर्किट नलागे कहिले लाग्ने भन्नुहोस् त।
ल अफिसियली एनाउन्समेन्ट भएछ, ल अब चाहिँ विचार गर्दा हुन्छ। हो यतिको अलिकति केही आइसकेपछि चाहिँ बल्ल अनि त्यसपछि आफ्नो किनबेच गर्नु होला है हजुर। त्यो पनि आफ्नै डिसिजन लिएर आफैले सोच विचार पुऱ्याएर गर्नु होला, सो that आफ्नो फन्ड चाहिँ नफसोस्, होइन दाइ?
ओके,
साथीहरूलाई माथि ल्याउँदै
लिँदा हुन्छ हजुर।
ल, मैले नयाँ साथीहरूबाट आज सुरु गरेँ ल, फेरि एकचोटि फेरि साथीहरू माथि आइसक्नु भएको छ भने आफ्नो प्रश्न चाहिँ राख्नु होला है।
सर हजुर सबैलाई नमस्कार है हजुर।
जय सियाराम हजुर, जय सियाराम।
के छ सर, के हुँदैछ मार्केटमा?
आगो लाग्दैछ हजुर, आगो लाग्दैछ, आगो लाग्दैछ।
अब हामी कता के गर्दा ठिक हुने हो, यसो केही कुराहरू केही पाइन्छ कि?
हाम्रो छ त एनाउन्समेन्ट भइसकेको छ, धेरै अगाडिदेखि नै भइरहेको छ। सबै हाम्रो अल्ट्रा लो क्याप डेभलपमेन्ट आगो लागि नै रहेको छ धेरै अगाडिदेखि, अझै पनि लाग्ने क्रम जारी नै छ र अझै राम्रोसँग आगो सल्किसकेको छैन। र अब आजदेखि चाहिँ अलिकति हजुरले अलिकति विचार चाहिँ जोशीमा पनि पुऱ्याउन सक्नुहुन्छ, किनभने राइट एप्रुभ भइसकेको छ है हजुर त्यता पनि। ईश्वरजी बुम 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 सबै बुम बुम हुन्छ हजुर। ल अरू साथीहरू प्रश्न छ भने राखौँ ल, नत्र म तल लिन्छु है।
कति किता काम भयो जोशीमा?
मैले यो लट झारेँ ल, अर्को लट लिन्छु है। साथीहरू प्रश्न छैन भने चाहिँ रिक्वेस्ट नगर्नु होला है, तलै बसेर आनन्दले सुन्नु होला।
हेलो दाइ, यो सिन्धु पनि यसो अलिकति मुभ गरिदिनु पर्यो, जोशीमा जस्तै आगो लगाइदिनु पर्यो दाइ।
जय सियाराम शशाङ्क सर।
जय सियाराम हजुर, जय सियाराम। सन्चै हुनुहुन्छ?
मैले भन्दै थिएँ नि जोशीको पाला सन्चै छु, जोशीको पाला आउँछ भनेर।
आउँछ आउँछ, आइहाल्छ नि झन्। अब त राइट पनि एप्रुभ भइसकेको छ होइन
त्यही त, जोशीमा आज तपाईँको पार्सियल प्रफिट चाहिँ बुक गरेँ मैले।
अहिले नै?
ए, प्रफिट पनि बुक गरिसक्नु भयो?
अहिले नै गरेँ मैले, गर्न चाहिँ पार्सियल चाहिँ।
ए
ए।
मैले भनिरहेको हुन्थेँ त जोशीमा चाहिँ ट्रेडिङ गर्छु मैले भनेर तपाईँलाई भनिरहेको थिएँ नि मैले यहाँ।
सुपर फास्ट। हो हो हो,
ए हो।
अघिल्लो स्विङमा पनि गरेको थिएँ, अहिले पनि जे होस् राम्रै भयो।
लगभग 80-90 रुपियाँ खानुभयो भनेपछि यसो
80-90 होइन, 45-50 रुपियाँ।
किन यति छिटै एक्जिट हुनुभएको त? 500 रुपियाँ।
त्यही भएर अहिले झन् यस्तो राम्रो न्युज थियो, सर्किट लाग्ने चान्स थियो।
त्यतिमै मेरो पेट फुल भयो प्रभात सर, के गर्ने पातलो मान्छे।
त्यसो भए त ठिक हो, अब पेटै फुल भएपछि त होइन।
हजुर होइन, पार्सियल हो नि त तपाईँको, अलिकति अझै छ आधी त।
फेरि आफू हामीले सेल गरेन भने बाई कसले बाई गर्छ त होइन?
त्यही त, अरू साथीहरूलाई नि।
चान्स दिनु पऱ्यो अलिअलि खानलाई।
त्यही त।
साथीहरूले कति हेर्नु भएको छ, एसएपिडिएलको रेन्ज बिहानै खुलिसकेको छ र त्यसमा 26,000 किता सेल पनि राखेर रेन्जमा पुर्याइसकेका छन् र
बिहानै खुलिसक्यो दाइ, हो दाइ। 1160सम्म खुलेछ क्या अरे दाइ है?
1160 प्लस 2%मा राखेको छ क्या बाबु,
ए हजुर, 2% ल।
1183 रुपियाँ 20 पैसा।
ल
ल
साथीहरू विचार गरौँ है, विचार गरौँ।
जय सियाराम दाइ, जय सियाराम।
जय श्री।
दाइ यो अल्ट्रा डेभलपमेन्ट ब्याङ्कमा हाम्रो सिन्धु कहिलेबाट चाहिँ अलिकति यसो चल्न थाल्ला दाइ?
जबदेखि हामीले सेल राख्न छोड्छौँ यो 20,000 किता राख
ID 58 में ना बेचे वाला 55
दाइ म त माथि नै परेको छु दाइ, अलिकति जोशीमा आगो लगाइदिएको सिन्धु पनि यसो अलिकति माथि यसो तानिदिनु पऱ्यो दाइ।
यार एकरो 55 में सर।
झारौँ, यस्तो यस्तो कुराहरू गर्ने,
58 में रख दिले और 1000।
जसको माइक अन छ त्यसलाई तल झारिदिउँ
हमहूँ बेच के निकले का।
साथीहरू राइट टाइम आएपछि सबै नै राइट हुन्छ है, त्यो आत्तिनु पर्ने, त्यो धेरै बोल्नु पर्ने केही पनि छैन, सबै राम्रै देखिरहेको छ। एउटा जस्तै सिन्धुको कन्सर्न गरिराख्नु भएको छ, सेलिङ अलिकति सेलिङ प्रेसर कम आउने बित्तिकै यो पनि फायर हो है, दुई मात्रै छैन यसमा। ल हजुर राख्दै जाउँ, ल प्रश्न राख्दै जाउँ।
भनेको छु। यो हप्ता तपाईँहरूको छ, अर्को हप्ता मेरो छ। र जब तपाईँहरूलाई कन्टिन्युस थाहा छ एसएपिडिएलमा कन्टिन्युस चल्छ बजार, त्यति पनि त्यति थाहा हुँदा पनि होइन, अब यहाँ आएर यो यस्तो दाई जोशी किन बढ्यो दाई, होइन सिन्धु बढाइदिनु पऱ्यो दाई, यस्तो यस्तो पनि कुरा हुन्छ। इरिटेटिङ लाग्छ क्या मलाई यो कुराहरू।
हो
अर्को बढ्न बित्तिकै रोइलो गर्नुपर्ने अरू मान्छे होइन, कस्तो मान्छे होला यार। जोशी किन बढ्यो दाई, जोशी मैले जस्तो गर्नुभयो त्यसरी यो गरिदिनुहोस् दाई प्लिज दाई। अचम्म हो यार, कस्तो हामी मान्छे भएर मान्छेको जातै छैन कि हामी एक अर्कालाई मद्दत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, केही छैन त्यस्तो। एक अर्कासँग अगाडि बढ्नुपर्छ
ल है साथी, जुन स्क्रिप्ट बढे पनि हाम्रो आफ्नै देवसेनाको बढ्ने हो, हाम्रै साथीहरूको बढ्ने हो।
होइन। देवसेना होइन, अरूको बढे पनि बाबु के फरक पऱ्यो र, किन रोइलो गर्नु पर्यो? तपाईँको एनआइसी एसिया नै बढ्यो भने पनि हामीले किन रोइलो गर्नु पर्यो? मार्केटकै बढेको छ नि, कसैको त बढेको छ नि, खुसी हुनुपर्छ कि त्यस्तोमा।
हो है, बरु बढाउनतिर लाग्नु साथीहरू, घटाउनतिर चाहिँ नलागौँ है।
अब हामीले के गर्नुपर्छ भन्ने कुरा गर्नु पर्यो कि, न कि ए दाई मऱ्यो दाई यस्तो पनि कुरा आउँछ। मलाई त
त्यो त इरिटेटै भयो यो त भाइ।
कोही न कोही क्यारेक्टर आफू अगाडि बढ्नतिर नलाग्ने, अरूलाई तल झार्नतिर लागेको मान्छे मलाई मनै पर्दैन कि।
पोजिटिभ माइन्डसेट चाहिँ एकदम चाहिन्छ है, एकदमै चाहिन्छ है पोजिटिभ माइन्डसेट।
साथीहरू राइट स्क्रिप्टमा बसेर पेसेन्स चाहिँ चाहियो कि, पेसेन्स भइसकेपछि त भइहाल्छ नि।
होइन होइन, तपाईँको बढाएको छैन त्यसलाई बढाउनु के गर्नु पर्यो भन्ने कुरा हुनु पर्यो होइन एमकेजी। त्यो अरूको बढ्न बित्तिकै त्यस्तो त्यस्तो गर्नु त राम्रो होइन नि बा। यो त
त्यही त दाजु, मार्केटमा त ओभरअल अब 300 स्क्रिप्ट छन्, पालो त सबैको आउँछ नि त ढिलो चाँडो, त्यो बुझिदिनु पर्यो।
ल सिन्धुली सर केही छ भने राखौँ है हजुर।